माथि ढुङ्गा फुटाइरहेछ, यहाँ तलबाट जानुपर्ने हुन्छ यार। ओ सिट, छिट छिटो कुद्छु अब। ओ माथिबाट ढुङ्गा त मरिन्छ यार। ओए ओए ओए, सबजना भए यताउता चिछार बिछार भएर हिँडिरहेछन्। ओ सो म चाहिँ अब लागेँ जसले चाहिँ भने नि बाइक लिनलाई। अघि नै यही बाटो रिस्क लिएर दौडिरहेको थिएँ होइन, अहिले चाहिँ ओ टुरिस्टहरू पनि फसेछन् यार। हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई एक नयाँ भिडियोमा अनि नयाँ एपिसोडमा होइन। आजको भिडियो चाहिँ अलि इन्ट्रेस्टिङ हुनेवाला छ। आजको भिडियोमा चाहिँ म गर्दैछु सोलो राइड, ललितपुरदेखि, ललितपुरमै हो तर अलि कान्तिलोकपथतिर, अलि रिमोट एरियातिर होइन। अनि के हुन्छ, म चाहिँ अब भर्खर भर्खरै राइड सुरु गर्दैछु। अहिले चाहिँ 1 बज्न आँटिसकेको छ दिउँसोको। मसँग चाहिँ आज कोही पनि छैन, म एक्लै छु। यहाँ हाइवेबाट इन्ट्रो सुट भइरहेको छ होइन। अनि मेरो लुक्स चाहिँ फुल्ली चेन्ज भएको छ। अनि यो चाहिँ एउटा फोटो चाहिएको थियो, त्यो फोटोको लागि मैले क्लिन गराएको थिएँ होइन। सो च्यानलमा को को नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला। अनि ल म तपाईँहरूसँग मोटो भ्लगिङमा भेट्नेछु है त। हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई एक नयाँ एपिसोडमा। सधैँ चाहिँ आज चाहिँ म उपस्थित भइसकेको छु एक नयाँ एपिसोड लिएर। आज चाहिँ मेरो ट्राभल भ्लग मात्रै हुनेवाला छ। आज चाहिँ मसँग म र अनि मेरो होन्डा युनिकर्न मेरो साथी, जहाँ जाँदा नि मलाई बोकेर लैजाने साथी हो यो होइन। मेरो चाहिँ 3 बजीसम्म छपेली पुगिसक्नुपर्छ। अनि म अहिले चाहिँ त्यही 1:10 जति भइसक्यो होला होइन। अनि टाइम त मलाई इनफ हुन्छ, अब पानी पऱ्यो भने त अलि अड्किन्छ भनेर म टाइममै हिँडेको हो। मेरो फेरि आज नगै नहुने काम थियो क्या, म जाँदैछु, मेरो एउटा सानो काम पनि छ। अनि सोचिरहेको थिएँ तपाईँहरूलाई पनि हल्का रिफ्रेसमेन्ट गराइदिउँ होइन। आज मौसम चाहिँ यस्तै छ, चिसो चिसो मौसम छ होइन, जाडो भइरहेछ कि। मैले लाउन त हुडी लगाइरहेको छु तर पनि जाडो भइरहेछ, पानी पर्ला जस्तो छ होइन। व्यवस्था त मैले आफूले आफ्नो व्यवस्था गरेर हिँडेको छु हिँड्न चाहिँ, तर वेदर छ नि त्यो एकदमै चिसो छ कि। यो एरिया झन् चिसो हुने एरिया नै हो। टिका भैरव मन्दिर चाहिँ उ त्यहाँ छ, त्यो मन्दिरले गर्दा यो ठाउँ, यो मन्दिरले गर्दा प्रसिद्ध छ कि यो ठाउँ चाहिँ। उता चाहिँ टिका भैरव महाराज चाहिँ, त्यो चाहिँ टिका भैरवको मन्दिर हो होइन। त्यसले गर्दा नै यो सबै एरियालाई नै टिका भैरव भन्छ। आज चाहिँ साउन्डमा अलिकति इम्प्रुभमेन्ट होला जस्तो छ। माइक गिफ्ट पाएको थिएँ क्या हिजो बेलुका, अनि म जापानबाट पठाइदिनु भएको रहेछ होइन। Wow, thank you so much उहाँलाई। लगायत मलाई धेरै चिज गिफ्ट गरिदिनु भएको छ उहाँले, ऱ्याङ्कोटदेखि लिएर होइन सबै। Thank you, thank you, thank you so much भन्न चाहन्छु। नाम चाहिँ म रिभिल गर्न चाहन्न किनभने मेरो एकदम स्पेसल मान्छे हो होइन। सो गाइज, आज चाहिँ पानी त परिहाल्ला जस्तो छ क्या, यस्तो चिसो भइसक्यो कि मैले हुडी लगाएर आएको छु, तर अहिले बाटोमा ज्याकेट लाउनु पर्ला जस्तो लागिरहेछ। Solo travel with Honda Unicorn. पानी पर्ला जस्तो छ होइन। व्यवस्था त मैले आफूले आफ्नो व्यवस्था गरेर हिँडेको छु हिँड्न चाहिँ, तर वेदर छ नि त्यो एकदमै चिसो छ कि। यो एरिया झन् चिसो हुने एरिया नै हो किनभने जङ्गल छ वरिपरि, यहाँ घाम लाग्दैन हत्तपत्त होइन। यो बाटो चाहिँ गोटीखेल जान्छ होइन। अब म चाहिँ यताबाट स्वाट्ट जानुपर्ने हुन्छ। बाटो चाहिँ एकदम रमाइलो छ होइन यताको। अनि तपाईँहरू राइडिङ गर्न आउनुहुन्छ भने चाहिँ एकदम बेस्ट छ। अनि यता घुम्नको लागि पनि एकदम, यता घुम्नको लागि यहाँ माथि राडर छ होइन, प्लेनको राडर छ तिनपानी भन्ज्याङभन्दा हल्का माथि। अनि म तपाईँहरूलाई लोकेसन पनि देखाइदिन्छु त्यहाँ जाने कताबाट जाने भनेर। अनि यहाँ आउन चाहिँ कहाँ सातो बाटोदेखि त्यो राडर पुग्ने बाटोसम्म चाहिँ त्यही 20 किलोमिटर मात्रै होला, धेरै पनि छैन। सो तपाईँहरू आउन सक्नुहुन्छ, त्यहाँबाट खुल्ला मौसममा आउनुभयो भने भ्यालीको पुरै भ्यू लिएर मजा गर्न सक्नुहुन्छ होइन, मजा लिन सक्नुहुन्छ। ललितपुरको हुम्ला जुम्ला भनेपछि हाम्रो गाउँलाई चिन्थ्यो क्या पहिला।
मेरो मतलब दक्षिण ललितपुरले चिन्थे। अहिले चाहिँ अलि फास्ट डेभलप भइरहेको छ। मलाई ट्राभल गर्न चाहिँ यस्तै बाटो मनपर्छ क्या, जहाँ पनि जङ्गलको बाटो गुज्रिँदै हुन्छ नि त, अनि छुट्टै फिलिङ हुन्छ क्या। अनि एक्लै हिँड्दाखेरि चाहिँ मलाई के गर्न मन लाग्छ भने गीत गाउँदै हिँड्न मन लाग्छ क्या। सो गाइज, म चाहिँ तिनपानी आइपुगेँ होइन, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ अगाडि तिनपानीको बोर्ड। अनि उहाँ यो पोलबाट चाहिँ यता माथि राडर जाने उहाँ माथि होइन। अनि मेरो चाहिँ स्ट्रेट बाटो छ, म चाहिँ यता जान्छु, राडर जाने बाटो चाहिँ यो हो होइन। ल, यहाँबाट सुरु भयो हाम्रो गाउँ। आज मौसम अलि गडबड भइरहेको छ, अनि कुहिरोहरू पनि त्यति राम्रो भ्यू लिन त सक्दिनँ होला होइन। अनि जे हुन्छ तपाईँहरू इन्जोय गरिदिनु होला। अरू मान्छेहरू एकदम छिटो बाइक कुदाउँछन् होइन, म चाहिँ बाइक कुदाउनै सक्दिनँ क्या। मेरो पछाडि बस्ने मान्छेहरू तँलाई त कछुवाले नि ओभरटेक गर्छ यार भन्छन् क्या मलाई। म जानुपर्ने चाहिँ उता छपेली हो होइन, यो चाहिँ तिनपाने भन्छ यो गाउँलाई चाहिँ। यो बाटो चाहिँ अरू बेलामा चाहिँ एकदम भिड हुन्छ। यो बाटोमा चाहिँ हेटौँडादेखि अनि वीरगन्ज, पूर्वी तराईको धेरै ठाउँदेखि सुमोहरू यही बाटो चल्छ क्या आजकल, किनभने यो बाटो एकदम छोटो छ क्या हेटौँडा जानलाई। उता भीमफेदीको बाटोभन्दा यो बाटो छोटो भन्ने कुरा सुनेको थिएँ मैले, अनि सजिलो पनि छ छोटो पनि छ नि त। यो गाउँ चाहिँ नयाँ गाउँ भन्छ, यहाँदेखि चाहिँ हेटौँडा ठ्याक्कै 70 किलोमिटर रहेछ होइन। अनि काठमाडौँबाट यहाँ आउन चाहिँ कति भने 20 किलोमिटर त होला एभरेजमा होइन, 70 80 90 किलोमिटर एभरेजमा काठमाडौँदेखि भनेपछि त्यस्तो लामो पनि छैन बाटो होइन। अनि तर छिट्टै पुगिन्छ, सजिलो छ भनौँ न बाटो। कोही कोही ठाउँमा चाहिँ अफ रोडिङ छ, कोही कोही ठाउँमा चाहिँ पिच एकदम राम्रो छ, अहिले राम्रो बन्दै पनि छ होइन। तर अहिले तत्कालको लागि यो बाटो चाहिँ बन्द छ, अनि पहिरो लडेको छ अरे, अनि 1-2 महिनापछि खुल्छ होला सायद। पहिला पहिला त वान वे गरेर खुलाइरहेको थियो, अहिले त बाटोको यस्तो बेस नै भत्केको छ अरे क्या। सो त्यसैले गर्दा ठाउँ ठाउँमा चाहिँ यस्तै अफ रोडिङ देख्न सकिन्छ होइन। यहाँ चाहिँ बनाउँदैछन्, बिस्तारै बन्छ। माथिदेखि पहिरो लडेको थियो यहाँ चाहिँ पहिला, अनि कोही कोही ठाउँमा त्यही हो, 200-300 मिटर जति ग्याप राखेर पिच गरेको छ क्या। सो गाइज, दक्षिण ललितपुरको मुस्ताङ आइपुगेँ म। मलाई यहाँ आएपछि मुस्ताङ गएको भाइब्स आउँछ क्या, तर म आजसम्म मुस्ताङ चाहिँ गएको छैन होइन। तर यहाँबाट हेर्नु न क्या असम देखिन्छ कि भ्यू, क्या असम देखिन्छ क्या। यस्तो भ्यूको लागि एक लाइक त बन्छ यार। यता हेर्नु है, यो डाँडाको टप उहाँ माथि छ भनेपछि खोज चाहिँ कहाँ होला यसको तल एन्ड के बेस त तलै छ। अहिले यो म जुन बाटोमा हिँडिरहेको छु यो बाटो चाहिँ आर्मीहरूले खनेर बनाएको थियो अरे क्या धेरै पहिला। अनि यही बाटोलाई अहिले मान्छेले डोजर लगाएर होइन धेरै मेसिनहरू युज गरेर नि परो फुटाउन सकेको छैन यहाँ अगाडितिर, जस्तोको तस्तै छ। त्यो एरिया चाहिँ अलिक साँग्रो साँग्रो बाटो छ होइन। ललितपुरमा नि यस्तो ठाउँ छ र भन्ने मान्छेहरूको लागि यो भिडियो चाहिँ उहाँहरूको लागि हो होइन। ललितपुर पनि यस्तो छ क्या, आधी सहर छ आधी चाहिँ यस्तो पहाड छ, खोचहरू छ होइन। अनि तपाईँहरूलाई थाहा छैन भने यो भिडियोबाट थाहा पाउनुहुनेछ भन्ने आश गर्दछु। काफलको बोट रहेछ यहाँ कत्रो ठुलो, तर काफल चाहिँ पाकेको छैन रहेछ होइन। ल सिट, यहाँ बाटो बन्द छ क्या? ओ shit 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 shit, बाइकहरू सब राखिरहेछ नि यार। दाइ यो बाटो कति बेलादेखि बन्द हो? खोल्छ होला? हेत्तेरी झ्याउ भइगयो नि।
अब के गर्नु त, यहाँ बस्ने डोजर हेर्ने। यस्तो ठाउँमा फेरि राति काम गर्न पनि मिल्दैन, गाह्रो छ नि। त्यत्रो पहाड लडाउनु लागेको रहेछ यार, ओ my God. अब त्यही डोजर तल आएर सफा गरेर अनि गाडीहरू खोल्ने होला होइन, कति बेर बस्नुपर्ने हो। अनि यो चाहिँ कार्कीबास भन्ने यो ठाउँलाई भन्छ होइन। खासमा उता पर चाहिँ बिरामीहरू लिएर आइरहेको रहेछन् होइन। अनि त्यो अपरेटरलाई भन्न गइरहेको थियो कि बिरामी लिएर आएको छ, एकछिन बाटो खोलिदिनु भनेर। अनि अहिले चाहिँ खोल्न मिल्दैन, 5-6 बजे मात्रै खोल्छ अरे। भर्खर 1 बजेको छ, 1-2 बज्न आँट्यो होला। अनि 6 बजीसम्म चाहिँ के गरी बस्नु यार, त झ्याउ नै हुन्छ नि। यहाँबाट फेरि अन्तबाट जाने अप्सनल बाटो पनि छैन क्या। दाइ बाइक त छिर्छ होला नि, बाइक त छिर्छ होला नि। ब्लक छ, ढुङ्गाहरू छ। हजुर अँ, एकछिन खोल्दै भए त हुन्थ्यो नि त्यहाँ। त्यहाँबाट झरेर कति बेर लाग्थ्यो अरे होइन? उयो हाल्नुपर्ने होला नि त बकेट। 3 बजीसम्म पुगिसक्नुपर्ने, अझै मानिराख्ने यार। अनन्त म चाहिँ हिँडेरै जाने भएँ। यो बाटो खोलेर बस्नुन्जेल मलाई त लास्टै ढिला हुन्छ नि त होइन। बाइक चाहिँ म यहीँ राख्छु होला सायद, यहीँ राखेर हिँडेर जानु पऱ्यो यार। माथि ढुङ्गा फुटाइरहेछ, यहाँ तलबाट जानुपर्ने हुन्छ यार। ओ सिट, छिटो छिटो कुद्छु अब। एच। ओ माथिबाट ढुङ्गा त मरिन्छ यार। कुदम कुदम। हे त्यत्रो मान्छे बसिरहेको। ओए ओए ओए, धुलो उड्यो यार। म फेरि तलतिर पुगिसकेको थिएँ, एकजनासँग लिफ्ट मागेर अनि फेरि फर्केर आएको क्या बाइक लिएर जानलाई। ए पाहाडको बिचमा के छोड्नु, पानी पर्न लागेको छ त्यही पनि। यसो बेलुकासम्म बस्नुपर्छ अरे, अब 4, 5, 6 बजीतिर खुल्छ अरे। अनि त्यति बेलासम्म उतै बसेर अनि फेरि राति भएपछि चाहिँ यता फर्किनु पर्ने हुन्छ होइन। कस्तो झुर दिनमा आइएछ, सो स्याड। यत्रो बसहरू आएर बसिरहन्। अनि यहाँ चाहिँ हतपत खोल्ने थिएनन् होइन। अनि बिरामी छ भनेर एक्टिङ गरेर चाहिँ मान्छेले खोल्न लगाएको अरे। नेपालीहरूको दिमाग वा मान्नै पर्छ यार। अनि उता माथिको त्यो ढुङ्गो चाहिँ झार्न लागिरहेको छ, यताबाट पनि खोल्दै रहेछ हो। अनि उताबाट खोलेर ठुलो बनाउनलाई क्या छिटो छिटो गएर बाइक ल्याउनु पर्ने हुन्छ। सो म चाहिँ अब लागेँ जसले जे भने नि बाइक लिनलाई। अघि नै यही बाटो रिस्क लिएर दौडिरहेको थिएँ होइन, अहिले चाहिँ ओ टुरिस्टहरू पनि फसेछ नि यार। अँ ताली बजाउँदैछ, दिगदार भएको रहेछ नि सबजना। आयो। ओए, ओए, ओए। सबजना भए यताउता चिच्छर बिच्छर भएर हिँडिरहेछन्। ओए, ओए। फाइनली खुल्यो गाइज, एउटा ठुलै सफलता हात लाग्यो जस्तो फिल भइरह। भागम भागम, कुदम कुदम।
यस्तै हो, काम गर्नु परिहाल्यो होइन। त्यहाँनिर चाहिँ रोड एकदम सानो भएर त्यसलाई रिनोभेसन गर्दैछन् क्या, रिनोभेसन भन्छ कि के भन्छ, बनाउँदैछन् भनौँ न। तपाईँहरूले देखिहाल्नुभयो। अनि त्यही हो गाइज, म पछि भेट्नेछु। सो गाइज फाइनली मेरो चाहिँ काम कम्प्लिट भइसक्यो होइन। अनि म चाहिँ छपेलीमा छु यतिखेर। अनि वेदर चाहिँ हल्का हल्का पानी परिरहेछ, you can C, देख्न सक्नुहुन्छ होइन। यहाँबाट असम भ्यू देखिन्छ क्या। अनि म चाहिँ यतापट्टि आएको छु। अब एकदमै भोक लागिरहेछ होइन, बिहानदेखि केही पनि खाएको छैन। अब अहिले चाहिँ 3:40, लगभग 4 बज्न आँटिसक्यो होइन। अनि सब काम सकाएर म चाहिँ अब खाजा खान्छु। अनि 6 बजे बाटो खुल्छ भनेको छ, 6 बजेपछि चाहिँ म निस्किनु पर्ने हुन्छ होइन। सो हल्का सिनेमेटिक प्लस खाजा है त। सो गाइज आजको ट्रिप चाहिँ एकदम लाजवाब थियो होइन। यो मौसमसँग रमाउन पाउँदा म एकदमै धेरै खुसी छु होइन। अनि खुसी पनि भएँ, बिचमा अलिकति दुःख पाइयो। हामी अब अहिलेको जेनेरेसनमा बजारतिर कहीँ अग्लो अग्लो बिल्डिङतिर जानलाई लिफ्ट युज गर्छौँ नि। उ यहाँ पार यहाँतिरको मान्छेहरू होइन, तलदेखि पुरा तलदेखि नै हिँडेर माथिसम्म जान्छन्, यस्तो के तलदेखि माथिसम्म जान्छन् क्या। अनि पहिला पहिला हिँडेरै उकालो ओह्रालो गर्नु पर्थ्यो होइन। यस्तोतिर घाँस दाउरा त कम काटियो त यार, गाउँले जिन्दगी भने गाउँले जिन्दगी हो होइन। अहिले चाहिँ हामी सहर पसेर अलिअलि हिँड्दा नि हुन्छ नि त, त्यो जे बानी लाग्यो त्यही हुँदैछ। अहिले चाहिँ दुई पाइला हिँड्यो भने एकदम ससा हुन्छ क्या। सो गाइज अनि होइन, हामीले बच्चा बेलाको एउटा याद आयो कि यहाँ आउने बित्तिकै यो एउटा रुख छ, यो मछ्याइनो भन्छ यसलाई होइन। अनि यसको फल चाहिँ यस्तो हुन्छ होइन, म देखाउँछु। सो ओए झन्डै लड्यो यार। यो चाहिँ मछ्याइनो हो होइन। यसको दाना चाहिँ यस्तो हुन्छ कि होइन, यहाँबाट यस्तो आउँछ कि। हामीले खुब खाने गरेको थियौँ अनि खाएर उल्टी गर्ने गरेको थियो क्या, खुब धेरै खाने गरेको थियो क्या। अनि यहाँ पनि रहेछ। अनि यस्तो हल्का देखाइदिएको नि, हातै रातो भयो यार। ओए अमेरिका कट गई। सो गाइज I hope तपाईँहरूलाई यो भिडियो मन पर्यो होला होइन। यदि मन पर्यो भने लाइक कमेन्ट चाहिँ गर्नु नबिर्सिनु होला होइन। त्यो चाहिँ मेरो एउटा मोटिभेसनको लागि हो होइन। बाँकी यस्ता भिडियो त म ल्याउँदै गर्छु। अनि त्यतिन्जेलसम्म बाई बाई।
सन सनननन सन सनननन जा जा रे जा रे जा रे जा रे पवन।